हेर्दा हेर्दै फिफा वर्ल्ड कप पनि सकिन लागिसक्यो। कहाँबाट 104वटा गेम हुन्छ भनेको हामीलाई त ठगे। अब त जम्मा 14वटा गेम। आँखा झिमिक माल गायब भन्छौँ नि, हो त्यस्तै आँखा झिमिक टिमहरू सबै गायब। जम्मा 14वटा टिम बाँकी छन्। अब हिजोबाट राउन्ड अफ 16 सुरु भएको, हिजै दुइटै टिम आउट भइसकेको छन्। फ्रान्सले प्याराग्वेलाई सकाइसक्यो, पठाइसक्यो घर भने क्यानाडा पनि घर गइसक्यो। क्यानाडा त अब त्यहीँ त हो घर, होस्ट नेसन त्यही हो भन्ला हो, क्यानाडा पनि घर गइसक्यो। मोरक्कोले पेलेर पठाइसकेको छ। पहिलो हाफ त म्याचै गर्न सकेको थिएन क्यानाडाको इन्टेन्सिटी मोरक्कोले। क्यानाडा बवाल खेलेको थियो भने सेकेन्ड हाफमा देखाइदिए किन हो तिनीहरू किङ अफ युरोप भनेर। र अब प्याराग्वे फ्रान्सको गेमको बारेमा के कुरा, नल्ला एकदम वाहियात गेम भयो, एउटा पेनाल्टीले गेम डिसाइड भयो भने प्याराग्वे पनि सक्यो। अब मोरक्को र फ्रान्स पुगिसकेको छन् क्वार्टर फाइनलमा, ब्याङ्गर म्याच हुनेवाला छ मोरक्को र फ्रान्स। तर हामी क्वार्टर फाइनलको कुरा गर्न आएको होइन। हामी आज हामी कुरा गर्नेवाला छौँ आजको ब्याङ्गर म्याच ब्राजिल भर्सेस नर्वे। आज हामी कभर गर्नेवाला छौँ म्याच प्रिभ्यू, अलिकति एनालाइसिस र अलिकति लास्टमा चाहिँ प्रिडिक्सन गरेर चाहिँ हामी यो भिडियोलाई चाहिँ अब स्टार्ट गर्न जाँदैछौँ है। ब्राजिल पाँचचोटि वर्ल्ड कपको च्याम्पियन, यो वर्ल्ड कपको नि one of the best team होइन, favourite to win this World Cup as well। अनि केटा हो, पेपरमा हेर्ने हो भने त ब्राजिल त कसैले छुन सक्दैन, नर्वेले पनि छुन सक्दैन। तर यहाँ मैले एउटा स्टार्ट भन्न चाहन्छु कि ब्राजिलले अहिलेसम्म नर्वेलाई फुटबलको हिस्ट्रीमा एकचोटि पनि जितेको छैन। Yes, you heard me right, this is not lying, I'm not lying गाइजहरू, म झुटो बोलेको छैन। ब्राजिलले नर्वेलाई अझसम्म एकचोटि पनि जितेको छैन र वर्ल्ड कपमा पनि जितेको छैन। धेरै त फ्रेन्डलीहरू गेम थियो भने वर्ल्ड कपमा 1998मा नर्वेले ग्रुप स्टेजमा चाहिँ ब्राजिललाई 2-1ले हराएको थियो। र अब 3 डिकेड पछि, 3 दशकपछि, अलमोस्ट 2-3 दशकपछि चाहिँ आज फेरि ब्राजिल भर्सेस नर्वे हुन गइरहेको छ। के लाग्छ, ब्राजिल कार्लो एन्सेलोटीको अन्डरमा यो कर्स, यो श्राप सायद आज तोड्न सक्छ कि त्यही हाल्यान्ड, त्यही नर्वे, त्यही नर्वेको रू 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 ले आज डोमिनेट हान्नेवाला छ ब्राजिललाई? हामी यही भिडियोमा बुझ्न जाँदैछौँ है। अब ब्राजिलबाट हामी कुरा गर्न सुरु गरौँ। ब्राजिल अन पेपर त क्रेजी टिम नै छ, स्क्वाड डेप्थ राम्रो छ, बेन्च क्वालिटी राम्रो छ। कार्लो एन्सेलोटीको अन्डरमा एकदम हाई लेभलमा जाँदैछ यो ब्राजिलको टिम। ग्रुप स्टेज मोरक्कोसँग ग्रुपमा परेको थियो, ग्रुप स्टेज पनि टप गर्यो र जापानसँग एकदम गाह्रो हम्मे हम्मे फाइट दिएको थियो जापानले, एकदम गाह्रो भयो। One of the best game खेलेन ब्राजिलले आफ्नो भने, तर हामीले टप टिमलाई कसरी चिन्छौँ थाहा छ? तिनीहरूले गेम कसरी म्यानेज गर्छ, कसरी रिजल्ट पुल अप गर्छ। हो त्यसै गरी ब्राजिलले, कार्लो एन्सेलोटीले गेम यसरी म्यानेज गर्यो कि लास्टमा स्टपेज टाइममा विनर आयो गाब्रियल मार्टिनेलीको र अहिले तिनीहरू यहाँ छन्, नर्वेसँग क्वार्टर फाइनल खेल्न आइरहेको छन् है। र नर्वे चाहिँ त्यसै गोल सोल हान्न मात्र आएको होइन केटा हो। नर्वे 28 वर्षपछि वर्ल्ड कपमा क्वालिफाई भएको थियो। हेर, ग्रुप स्टेजमा पनि France, Senegal, one of the group of डेथमा परेको नर्वे भने मजाले दुईटा गेम जितेर, सेनेगल र इराकलाई मजाले जितेर अनि त्यसपछि आउँछ फ्रान्ससँग चाहिँ हारेर आएको छन्। तर ग्रुप स्टेजमा सेकेन्ड गरेर चाहिँ लास्ट गेम यिनीहरूले आइभरी कोस्टलाई मजाले जिते। आइभरी कोस्टलाई मजाले जित्दा पनि भयो, तर आइभरी कोस्ट चाहिँ बवाल खेल्यो। आइभरी कोस्ट एकदम एट्याकिङ गेम भयो, तर क्लिनिकालिटी केटा हो, हाल्यान्ड स्ट्राइकरमा क्लिनिकालिटी त्यही हो चाहिने। त्यही भएर नै यिनीहरूले नर्वेले आइभरी कोस्टलाई जितेर अहिले ब्राजिल, हेर त यिनीहरूको लक, यिनीहरूले अहिलेसम्मै नहारेको टिमसँग यिनीहरू राउन्ड अफ 16मा परिरहेछन्। के लाग्छ केटा हो, यिनीहरू यत्तिकै मजाक गर्न आएको त हुँदै होइन नर्वेहरू है, यो चाहिँ बुझ्नुपर्छ सबैले। र मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो भन्दा यो गेम जित्ने चाहिँ सिधै गएर इङ्ल्यान्ड र मेक्सिकोसँग क्वार्टर फाइनलमा खेल्नेवाला छ है। ब्राजिलको क्याम्पमा रफिनिया त हेर इन्जर्ड भइसकेको थियो ग्रुप स्टेजमै भने लुकेस पकेताको पनि इन्जरी आइसकेको छ, जो मान्छे अहिले सबैभन्दा बढी चान्सेस बनाइरहेको छ, थ्रु बल, एट्याकिङ बल, राम्रो राम्रो लङ बलहरू, मिठो बलहरू निकालेको मान्छे अहिले इन्जर्ड भइसकेको छ। अब लुकेस पकेता चाहिँ सबैभन्दा बिग मिस हुनेवाला छ है। यो मान्छेलाई चाहिँ एकदम मिस गर्नेवाला छ ब्राजिलले। तर भिनिसियस जुनियरले अझै पनि आफ्नो फर्म देखाइरहेछ, ब्याक टु ब्याक गोलहरू हानिरहेछ। लास्ट गेममा त्यति राम्रो पर्फर्मेन्स देखाउन सकेन, तर जे देखाउनु थियो देखाइहाल्यो। एउटा त्यो गोल भएको भए, त्यो गोल भएको भए सबैले त्यही भनिरहन्, त्यो छक्काएर अङ्कारा मेस्सीवाला गोल हुनेवाला थियो, तर गोल भएन। Vinicius Junior will be the main man फेरि पनि, किनभने कार्लो एन्सेलोटी जस्तो म्यानेजर पाएको छ भिनिसियस जुनियरले। हामीले भनिन्छ नि, पेप गार्डियोलाको अन्डरमा मेस्सी, जिनेडिन जिडानको अन्डरमा चाहिँ रोनाल्डो हो, त्यस्तै भिनिसियस जुनियर चाहिँ कार्लो एन्सेलोटीको अन्डरमा भिनिसियस जुनियर भन्दा पनि हुन्छ। कार्लो एन्चेलोटीले चाहिँ यो ब्राजिलको टिममा एउटा कामनेस, एउटा स्ट्रक्चर र एक्सपिरियन्स लिएर आएको छ, जसले स्क्वाडलाई एकदम हेल्दी स्क्वाड, एकदम एट्याकिङ ट्यालेन्ट लिएर एकदम ट्यालेन्ट, फुल अफ ट्यालेन्ट बनाएको छ। यो टिमलाई चाहिँ बिग म्याचेसहरूलाई कसरी कन्ट्रोल गर्ने, कसरी म्यानेज गर्ने, नकआउट कोच भनेर कार्लो एन्चेलोटीले धेरैले मान्ने गरेका छन्। सबैलाई थाहा छ रियल मड्रिडसँग के के गरेको छ, इन्टर मिलानसँग के के गरेको छ, सबैलाई थाहा छ। फेरि पनि ब्राजिलसँग केही गर्यो भने कोही आश्चर्यचकित हुनेवाला छैन, किनभने Carlo Ancelotti is known for doing that again and again. तर ब्राजिललाई चाहिँ प्रेसर भन्ने एकदम नै छ, किनभने ब्राजिल अहिलेको 2 दशकपछि फाइनल खेलेको छैन। हरेक नकआउट एउटा फाइनल जस्तै हुन्छ र यो नकआउट त के कुरा गर्ने, नर्वेसँग एउटा मेन्टालिटी दिमागमा हुनेवाला छ कि नर्वेसँग यिनीहरूले जितेका छैनन्, नर्वेसँग हामीले जितेका छैनौँ भनेर सोच्न सक्छन् ब्राजिलले, तर त्यो सोचलाई हटाएर अगाडि बढेर राम्रो गेम खेल्नुपर्छ। अब नर्वेको कुरा गर्ने हो भने चाहिँ नर्वे त हेर 1998 पछि वर्ल्ड कप खेल्दैछ, यति वर्षपछि यिनीहरूलाई गाह्रो हुनेवाला छ। जाडो ठाउँबाट आउँदैछन् यिनीहरू युएसएमा, यिनीहरूको पिक्चरहरू नाङ्गै भएको बाहिर आएको थियो। यिनीहरू त कसरी सर्भाइभ गर्लान्, कसरी सस्टेन गर्लान् यो 1-2 महिना भनेर सोचिरहेको थिए मान्छेहरूले। तर नर्वेले सरप्राइज गरेको छ सबैलाई, किनभने नर्वेले चाहिँ आश्चर्यचकित पराएर चाहिँ यिनीहरू एकदम गाह्रो ग्रुपमा परेर यिनीहरूले चाहिँ जितेर आए। अनि स्क्यान्डी कन्ट्री यस्तो चिसो हुन्छ होइन, बोदोग्लिम त हामीले देख्यौँ, हामीले बोदोग्लिमको त्यो इन्फेमस रन, त्यहाँ बोदोग्लिमको होम स्टेडियममा गएर टिमहरू खेल्दाखेरि कस्तो स्ट्रगल गर्थे। नर्वेले त आश्चर्यचकित बनाइदियो र त्यो मान्छे, एउटा मान्छे जसले संसारलाई चिनायो आफू भनेको हो, अर्लिङ हल्यान्ड नम्बर 9 भनेको हो भनेर चाहिँ हाल्यान्डको सक्सेसमा यो टिमले धेरै राम्रो गरिरहेको छ। अब नम्बर 9 एउटा हाल्यान्ड मात्र होइन, सोल क्रिएटर यो टिमको मार्टिन ओडिगार्ड क्याप्टेन, अनि एन्टोनियो नुसा, यो आइभरी कोस्टसँगको गोल, ब्याङ्गर गोल केटा हो। यो टिममा नम्बर 9 हाल्यान्ड मात्र होइन, धेरै मान्छेहरू छन्। सोर्लोथ छ, सोलबाकेन भन्ने तिनीहरूको coach is doing very good as well. नर्वेलाई सानो त हाक्नै हुँदैन हामीले। So what could decide this match? के हुन सक्ला त यो गेममा? पहिलो सुरुमा नर्वेले चाहिँ फोकस गर्नुपर्ने कुरा नै भिनिसियस जुनियर हो। नर्वेले यदि भिनिसियस जुनियरसँग कसरी कोप गर्ने, कसरी यो मान्छेलाई रोक्ने, कसरी डिफेन्ड गर्ने भनेर सक्यो भने चाहिँ, जान्यो भने चाहिँ नर्वेले राम्रो गर्छ। किनभने नर्वे हामीलाई सबैलाई थाहा छ, यिनीहरूले एट्याकमा राम्रो गर्छ। ओस्कार बब, एन्टोन नुसिया यिनीहरूले राम्रो गर्छ, विङ्गरमा राम्रो गर्छ, एट्याकमा राम्रो गर्छ, सबैलाई थाहा छ। तर यिनीहरूलाई प्रब्लम छ डिफेन्समा। डिफेन्समा अलवेज प्रब्लम आएको छ। किपर त्यति क्वालिटीको किपर छैन, सबैलाई थाहा छ है। यदि भिनिसियसले चाहिँ वाइड स्पेस धेरै पायो भने चाहिँ भिनिसियसले चान्सेस बवाल बनाउनेवाला छ, प्रब्लम क्रिएट गर्नेवाला छ नर्वेको डिफेन्सलाई। अब तपाईँलाई भिनिसियस जुनियर र नर्वेको डिफेन्सको ब्याटल राम्रो लाग्छ भने यो ब्याटल त झन् बवाल छ। गाब्रिएल मागलहाउस र मार्किन्योसको battle with Erling the freaking Haaland, Gabriel Magalhaes र अर्लिङ हल्यान्डको ब्याटल। आर्सनल र म्यान्चेस्टर सिटीको हामीले त्यो हेडिङ देखेकै हो, टाउको टाउको गोरु जुधाइ हामीले पहिला पनि देखेकै हो, आज हामीले फेरि देख्न पाइन्छ। हाल्यान्डलाई एउटा मिस्टेक गरिदिए पुग्छ डिफेन्डरले, हाल्यान्डले क्यापिटलाइज गरिहाल्छ। ब्राजिलको डिफेन्डरहरू they cannot afford to lose a ball. Concentration चाहिँ तिनीहरूले राख्नुपर्छ होइन, किनभने एक सेकेन्डलाई पनि बल लुज गर्यो भने नर्वेको अट्याक, सोर्लोथ भयो अनि हाल्यान्ड भयो, यिनीहरूको वेपन नै भनेको एट्याक हो, एबिलिटी हो to cope up with the ball है त। यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि आउँछ मिडफिल्ड ब्याटल। मिडफिल्डमा त अब ब्राजिल त अब expected to dominate the possession, सबैलाई थाहा छ, बल राखेर खेल्नेवाला छ। तर नर्वे चाहिँ अलिकति सिट कम्प्याक्ट पोजिसनमा बस्नेवाला छन्, मजाले बसेर खेल्नेवाला छन् र वेट गर्नेवाला छन्। अपर्च्युनिटी आउँछ, कहिले डिफेन्सिभ ट्रान्जिसनमा खुल्नेवाला छ ब्राजिल भनेर चाहिँ they will wait, they will sit अनि they will wait for the opportunities है त। यो गेम ओडिगार्डको लागि पनि स्पेसल हुनेवाला छ, एकदम इम्पोर्टेन्ट हुनेवाला छ, किनभने यदि मिडफिल्डमा ओडिगार्डले राम्रो राम्रो क्विक ट्रान्जिसन गरेर क्विक बल दिन सक्यो भने हाल्यान्डलाई, Haaland can capitalize that easily. अब नर्वेलाई त हामीले भाइकिङहरू, मुस्टन्डाहरू, खम्बाहरू भनिन्छ भने चाहिँ नर्वेको लागि एकदम सेट पिसहरू त एकदम इम्पोर्टेन्ट हुनेवाला छ, किनभने सबै नै अलमोस्ट 6 फुटभन्दा माथिका केटाहरू छन्। सेट पिसमा नर्वेलाई ब्राजिलले हेर्नै पर्ने हुन्छ, ब्राजिललाई हम्मे हम्मे पर्न सक्छ। अब दुइटै टिमको प्रेडिक्टेड लाइनअप हेर्ने हो भने चाहिँ ब्राजिल सेम लाइनअपमा एक्सपेक्टेड छ स्टार्ट गर्नको लागि। अब डिस्पाइट पाकेता इन्जर्ड भयो अनि रफिनिया इन्जर्ड छ, त्यही पनि तिनीहरू भिनिसियस जुनियर, कुनिया, एन्ड्रिकको लाइनअप स्टार्ट गर्ने कुरा आइरहेको छ। फिक्स छैन, रायन पनि स्टार्ट गर्न सक्छ, तर यो तिनटामा अलमोस्ट दुईटा त अलमोस्ट स्योर नै छ है। अब नर्वेको हेर्ने भने नर्वेको त सेम नै छ। नर्वे सेम एट्याकिङ थ्री स्टिक हुनेवाला छन्। Antonio Nusa on the left अनि हाल्यान्ड बिचमा स्ट्राइकर खेल्नेवाला छ, अनि भने सोर्लोथ चाहिँ राइटमा हुन सक्छ। As a natural right winger होइन सोर्लोथ, अब फ्रन्ट टु स्ट्राइकर बनाएर खेल्न पनि सक्छ।
सक्छ नर्वेले, as we have seen earlier डेजमा। र ओडिगार्ड चाहिँ एज अ नम्बर 10 त्यो मिडफिल्ड रोलमा ओडिगार्डलाई हामीले क्रिएटिभिटी गरेको देख्न सक्छौँ। सो अब कसले जित्ला त? लास्टमा प्रिडिक्सन गर्नुपर्ने नै हुन्छ गाइजहरू। अब यो गेम एकदम अनप्रेडिक्टेबल छ। हेर, नर्वेको अट्याक, नर्वेको स्ट्रेन्थ, क्वालिटी राम्रै छ नर्वेको केटा, तर ब्राजिल जस्तो गेम खेल्दै आइरहेको छ। हो, ब्राजिलले अहिलेसम्म नर्वेलाई जितेको छैन हिस्ट्रीमा। त्यो हिस्ट्री आज तोडिन सक्छ। मलाई किन किन त्यो हिस्ट्री आज तोडेला जस्तो लाग्छ, just simply because Norway are good at attacking। नर्वेको bench strength राम्रो छ। यदि नर्वेको गेम 90+ मिनट एक्स्ट्रा टाइममा गइहाल्यो भने पनि तिनीहरूसँग बेन्च स्ट्रेन्थ छ, क्वालिटी छ, कार्लो एन्सेलोटीको मास्टर माइन्ड छ र बेन्चमा किपरहरू छन्, होइन, एडरसन छ। अनि also they have Alisson, who will be playing the penalty सुटआउटसम्म हुनेवाला छ एलिसन। त्यही भएर मैले किन किन यदि पेनाल्टी सुटआउटमा गयो भने पनि ब्राजिलले जित्छ जस्तो लाग्छ। तर मलाई यो गेम चाहिँ पेनाल्टी सुटआउटमा नगएर ब्राजिलले 2-1को विन लिएर ब्राजिल क्वार्टर फाइनलमा पुग्नेवाला छ। र यही थियो मेरो प्रिडिक्सन। तपाईँहरूको प्रिडिक्सन कमेन्टमा गएर भन्नु होला। कस्तो लाग्यो video, please let me know in the comment section। Thank you very much लास्टसम्म हेरिदिएकोमा। प्लिज गएर कमेन्ट गर्नु होला र आउँदै गरेको दिनमा I will come up with another more interesting video। Thank you very much for watching।